हेलो साथीहरु, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरुलाई आज मैले बाइनरी एडिसनको बारेमा जानकारी गराउन चाहे। एकदमै सजिलो छ साथीहरु, राम्रोसँग ध्यान दिएर हेर्नुहोला, सजिलैसँग सिक्न सक्नुहुनेछ। ओके साथीहरु, सबैभन्दा पहिला हामीलाई मेन चारवटा रुल थाहा हुनुपर्छ, त्यसपछि अरू रुलहरू हामी त्यसैबाट बनाउन सक्छौँ। ओके साथीहरु, सबैभन्दा पहिला हामीलाई 0 0 प्लस 0 कति हुन्छ थाहा हुनुपर्छ। अनि त्यस पछाडि 0 प्लस 1 1 प्लस 0 यो एउटै नै हो, मात्र 0 र यो 1 को ठाउँ फरक छ, तलको माथि माथिको तल छ, अनि एउटा हुन्छ 1 प्लस 1। ओके साथीहरु, हामीले यो चारवटा रुलबाट हामी सबै जति ठुलो खाले बाइनरी नम्बर आए पनि यही रुल अनुसार हामी सजिलै हल गर्न सक्छौँ। ओके, सबैभन्दा पहिला हामीलाई थाहा हुनुपर्छ 0 प्लस 0 हुन्छ 0, 0 प्लस 1 हुन्छ 1, 1 प्लस 0 हुन्छ 1 र 1 प्लस 1 हुन्छ 0 1। 0 त्यही ठाउँमा हुन्छ भनेपछि 1 अगाडि क्यारी हुन्छ। जस्तो कि म एउटा इक्जाम्पल गराएर देखाइदिइहाल्छु यहाँनिर। 1 1 प्लस 1 यस्तो कन्डिसन छ भनेपछि 0 1, यस्तो कन्डिसन छ भनेपछि 1 प्लस 1 हुन्छ 1 0, राइट? 1 प्लस 1 1 प्लस 1 हुन्छ 1 0 भनेपछि 0 त्यही ठाउँमा हुन्छ, 1 अगाडि क्यारी हुन्छ, अनि 0 प्लस 1 1 प्लस 1 1 0। हाम्रो एन्सर यसरी हामी सजिलै गर्न सक्छौँ। ओके साथीहरू, अब यो चारवटा रुलले अलि ठुलो खाले समस्याहरू कसरी गर्ने, जस्तो कि 1 1 1 छ भने कसरी गर्ने, पहिला दुईवटालाई जोड्ने, 1 प्लस 1 हुन्छ 1 0, फेरि त्यहीमा 1 जोड्ने, अर्थात् 0 प्लस 1 1 हुन्छ अनि 1, अर्थात् तिनवटा 1 को बाइनरी नम्बर हुन्छ 1 1, जो 1 त्यही ठाउँमा हुन्छ र 1 अर्को 1 अगाडि क्यारी जान्छ। ओके साथीहरू, यसरी सजिलै गर्न सक्नुहुनेछ। सेम चारवटा 1लाई जोड्दा के हुन्छ त, अब त्यो पनि सिकाउँछु। सबैभन्दा पहिला हामीले दुईटा जोड्ने, यहाँ दुईटा जोड्दा कति हुन्छ, 1 प्लस 1 1 0 1 हुन्छ, त्यसमा फेरि एउटा जोड्ने, त्यस पछाडि हुन्छ 1 1। हामीले तिनवटाको काम भइसक्यो, तिनवटा जोड्दा 1 1 हुन्छ भनेपछि अब अर्को एउटा जोडिदिउँ है त। तिनवटा जोड्दाको रिजल्ट 1 1 छ भनेपछि हामी चारवटाकोमा अहिले चारवटा जोड्दैछौँ होइन। अब 1 1 कति हुन्छ, 0 क्यारी 1 1 1 1 0। ओके साथीहरू, यसरी र यो हामीले लेख्दाखेरि यो 0 त्यही ठाउँमा हुन्छ भनेपछि 0 र 1 10 र 100 को प्लेसमा क्यारी ओभर जान्छ। यसरी सजिलैसँग गर्न सकिन्छ। ओके साथीहरू, अब यसरी सजिलै गर्न सकिन्छ। अब केही इक्जाम्पलहरू गरेर हेरौँ। म यसलाई हल्का मेट्न समय लगाएँ, त्यसको लागि माफ गर्नुहोला। अब ए नम्बरमा सरी के आउँछ, ए नम्बरमा 1 1 0 1 प्लस 0 0 1 0, यसलाई कसरी एडिसन गर्ने, यसको रिजल्ट के हुन्छ, 0 प्लस 1 यहाँ छ 1 नै हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यता 0 प्लस 1 1 हुन्छ, 1 प्लस 0 1, 1 प्लस 0 1। हाम्रो एन्सर यसरी सजिलै गर्न सकिन्छ। मात्र चारवटा रुल थाहा हुनुपर्छ, हामी त्योबाट सबै रुलहरू बनाउन सक्छौँ। ओके, जति ठुलो आउँदा पनि हामी सजिलै गर्न सक्छौँ। अब बी नम्बरमा हेर्न सक्नुहुनेछ यता अलि हार्ड अलि गाह्रो खाले लिऊँ हामीले, सबै 1 भएको लिऊँ न त। ओके, यसलाई कसरी जोड्ने, 1 प्लस 1 हुन्छ 1 0, हामीलाई यहाँ थाहा छ, यहाँ हेर्न सक्नुहुन्छ। जहाँ हामीले 0 यही ठाउँमा राख्छौँ भने 1लाई क्यारी लैजान्छौँ। ओके, अब तिनवटा 1 को हुन्छ हामीलाई 1। अब यो दुईवटा 1 को 0 छ भनेपछि तिनवटाकोमा निकाल्नलाई 1 एड गरिदिने, 1 1, तिनवटा 0 को भ्यालु, सरी तिनवटा 1 को भ्यालु हुन्छ 1 1 र हाम्रो यहाँ 1 हुन्छ, क्यारी ओभर 1 जान्छ। ओके, फेरि त्यही आयो, तिनवटा 1 छ भनेपछि त्यसको 1 1 हुन्छ, अनि त्यही ठाउँ हामी एउटा ड्रप गर्छौँ तल, एउटा तल राख्छौँ र एउटा अर्को वानलाई अगाडि क्यारी लैजान्छौँ। भनेपछि अब तिनवटा वानको हुन्छ भ्यालु वान, अर्थात् हाम्रो एन्सर यो हुन्छ। ओके साथीहरू, अब एउटा इक्जाम्पल अर्को गरेर हेरौँ। सीमा 1 0 1 1 0 1 0 1 1 1। अब यसलाई कसरी गर्ने? सिम्पली 0 प्लस 1 1 भइहाल्यो, 1 प्लस 1 1 0 हुन्छ। ओके, यहाँ छ रुल, 0 त्यही ठाउँमा हुन्छ, दुईटा भयो भने अगाडि एउटा क्यारी जान्छ। अब ट्रिपल वानको हुन्छ 1 1 1 तल झऱ्यो, क्यारी ओभर 1 गयो, 0 प्लस 0 0 हुन्छ अनि प्लस 1 1 भइहाल्यो, 1 प्लस 1 हुन्छ 1 0। यसरी हामी सजिलै गर्न सक्छौँ। एन्ड डी नम्बरमा लास्ट एउटा गरेर हेरौँ र मैले फेरि एकचोटि रुलको बारेमा कसरी धेरै नम्बरहरू आउँदा कसरी जोड्ने त्यो पनि सिकाउँछु। ओके साथीहरू, 1 0 1 0 1 0मा 1 1 0 1 0 0 यसलाई जोडेर हेरौँ। ओके, अब 0 प्लस 1 हुन्छ 0, सरी 1 प्लस 0 हुन्छ 1, 1 प्लस 1 0, क्यारी ओभर 1, 0 प्लस 0 0 भइहाल्यो, प्लस 1 1, 1 प्लस 1 1 0 हुन्छ, 0 यहीँ बस्छ, अगाडि 1 क्यारी जान्छ, 0 प्लस 0 प्लस 1 हुन्छ हाम्रो 1, क्यारी जाँदैन किनभने 1 मात्रै भएपछि क्यारी जाँदैन। क्यारी जानलाई 1 1 1 0 या 1 0 0 यस्तो भयो भने त्यही अनुसार क्यारी जान्छ। ओके साथीहरू, अब 0 प्लस 1 हुन्छ 1। ओके, हाम्रो एन्सर यो नै हुन्छ। ओके, कस्तो लाग्यो त भिडियो? एकदमै सजिलो छैन त बाइनरी एडिसन? जम्मा चारवटा रुल थाहा हुनुपर्छ, हामीले सजिलै गर्न सक्छौँ। ओके साथीहरू, अर्को बाइनरी एडिसनको अर्को भिडियो पनि मैले बनाउन चाहेँ, अर्को पालि मैले अर्को पनि भिडियो बनाउँछु होला, किनभने मैले अलि ठुलो र अलि गाह्रो खाले प्रब्लमहरू पनि कसरी सल्भ गर्ने त्यो सिकाउन मन लाग्यो मलाई यो बाइनरी एडिसनको बारेमा। ओके साथीहरू, यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। See you next video. Okay, see you in next video and take care. Goodbye.